नमस्कार, तपाईहरुलाई स्वागत छ। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी गरिरहनु भएको साथीहरू, आज म तपाईहरुको लागि अर्को एउटा भाग लिएर आएको छु। कृपया भिडियो हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो बनाउन अलिकता मेहनत लाग्ने भएको हुनाले तपाईहरुले कमेन्ट गरेर जानकारी गराउनु भयो भने यसलाई अझ हौसला प्रदान गर्छ बनाउनलाई। त्यस कारणले कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर जानकारी दिनुहोला। म सुरु गरेँ।
पहिलो प्रश्न रहेको छ,
शिक्षा ऐन 2028 का अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारभित्र तलका कुन पर्दैन? ए. शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने। बी. विद्यालयमा प्राप्त स्रोत साधनको परिचालन गर्ने। सी. विद्यालयको वार्षिक लेखा परीक्षण जिल्ला शिक्षा कार्यालयले तोकेको लेखा परीक्षकबाट गराउने। डी. शिक्षकहरूको अध्यापनबाट विद्यार्थीमा आएको सिकाइ उपलब्धिको विवरणहरू अद्यावधिक गरी शिक्षा समितिमा बुझाउने। सही जवाब अप्सन डी, शिक्षकहरूको अध्यापनबाट विद्यार्थीमा आएको सिकाइ उपलब्धिको विवरण अद्यावधिक गरी शिक्षा समितिमा बुझाउने।
रहेको छ।
नेक्स्ट प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 अनुसार तलका भनाइहरू विचार गर्नुहोस्। अ. करार शिक्षक छनौट समितिको सदस्य सचिव प्रधानाध्यापक रहने व्यवस्था छ। ख. सरुवा हुन चाहेको शिक्षकले अनुसूची 17 बमोजिमको ढाँचामा निवेदन दिनुपर्दछ। ए. सबै ठिक। बी. सबै बेठिक। सी. क मात्र ठिक। डी. ख मात्र ठिक। सही जवाब रहेको छ अप्सन ए, सबै ठिक। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी गरेको व्यवस्था तलका मध्ये कुन होइन? ए. संस्थागत विद्यालयलाई अनुदानको विशेष व्यवस्था मिलाउने। बी. आधारभूत सम्मको शिक्षा अनिवार्य र निशुल्क गर्ने। सी. माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने। डी. प्रत्येक अपाङ्ग र विपन्नलाई निशुल्क शिक्षा दिने व्यवस्था मिलाउने। सही जवाब रहेको छ अप्सन ए, संस्थागत विद्यालयलाई अनुदानको विशेष व्यवस्था मिलाउने। प्रश्न नम्बर 4, विशेष शिक्षाको मूल मर्म के हो? ए. समावेशी शिक्षा बमोजिम कक्षामा सबै बालबालिकालाई सिकाइमा समान अवसर सिर्जना गर्नु। बी. शैक्षिक अधिकार प्राप्तिका लागि क्षमतामूलक पहुँचको आधारमा शिक्षा दिनु। सी. सिकाइ सहजीकरण प्रक्रियामा कमजोर विद्यार्थीलाई विशेष सुविधा प्रदान गर्नु। डी. अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु। सही जवाब रहेको छ अप्सन डी, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु। प्रश्न नम्बर 5, मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? ए. सामाजिक विविधता व्यवस्थापन। बी. भाषिक विविधता व्यवस्थापन। सी. बालमैत्री शैक्षिक व्यवस्थापन। डी. उद्देश्यमूलक शैक्षिक व्यवस्थापन। सही जवाब रहेको छ अप्सन बी, भाषिक विविधता व्यवस्थापन। नेक्स्ट प्रश्न नम्बर 6, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य के हो?
ए बालबालिकालाई समतामूलक पहुँचको आधारमा गुणस्तरीय शिक्षा प्रदान गर्नु, बी बालबालिकाको स्वतन्त्र सिकाइ मार्फत अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु, सी बालमैत्री विद्यालयको प्रत्याभूतिका लागि सरोकारवालाहरूलाई क्रियाशील गराउनु, डी बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। सही जवाब रहेको छ अप्सन डी बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। नेक्स्ट प्रश्न नम्बर 7, शिक्षामा समावेशीकरणका लागि तलका मध्ये कुन नीति अवलम्बन गर्न सकिन्छ? ए सरकार सकारात्मक विभेद वा सशक्तिकरण, बी आरक्षण हस्तक्षेप, सी संरचनामा परिवर्तन छनौटपूर्ण नीति, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। नेक्स्ट प्रश्न नम्बर 8, सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस्।
क।
सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन।
ख।
सिकाइ सर्वव्यापी प्रक्रिया हो। ग सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो। ए सबै ठिक, बी सबै बेठिक, सी ख र ग मात्र ठिक, डी क र ख मात्र ठिक। सही जवाब रहेको छ अप्सन ए सबै ठिक। प्रश्न नम्बर 9, पुनर्बलको अवधारणालाई शैक्षिक क्षेत्रको प्रयोगमा जोड दिने मनोवैज्ञानिक को हुन्? A J B Watson, B B F Skinner, C Socrates, Ivan P Pavlov. सही जवाब रहेको छ अप्सन बी बीएफ स्किनर। प्रश्न नम्बर 10, केन्द्रीकृत विद्यालय व्यवस्थापन सुशासनका राम्रो पक्ष कुन हो? ए पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने, बी स्रोतको दुरुपयोग हुन सक्ने, सी प्रणालीमाथि सुदृढ नियन्त्रण नरहने, डी उत्तरदायित्व र जवाफदेहिता पालन नहुने। सही जवाब रहेको छ अप्सन ए पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने। प्रश्न नम्बर 11, स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, बी कार्यपरक सिकाइ सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। सही जवाब रहेको छ अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। नेक्स्ट प्रश्न नम्बर 12, विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनमा आएको कुन आर्थिक वर्षबाट हो? ए आर्थिक वर्ष 2057-58, बी आर्थिक वर्ष 2058-59, सी आर्थिक वर्ष 2059-60, डी आर्थिक वर्ष 2060-61। सही जवाब रहेको छ अप्सन बी आर्थिक वर्ष 2058-59। प्रश्न नम्बर 13, उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकीकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो? ए अभिभावक, बी शिक्षक, सी साथी समूह, डी समुदाय। सही जवाब रहेको छ अप्सन सी साथी समूह। नेक्स्ट प्रश्न नम्बर 14, विद्यालय र समाज सम्बन्धी कुन भनाइ सही हो? ए विद्यालय समाजको परिपूरक हो, बी विद्यालय समाजको सहपद्धति हो, सी समाज विद्यालयको सहपद्धति हो, डी विद्यालय सुधारका लागि र आवश्यकता परिपूर्ति गर्ने एकमात्र माध्यम समाज हो। सही जवाफ रहेको छ अप्सन बी विद्यालय समाजको सहपद्धति हो। प्रश्न नम्बर 15, शिक्षक सक्षमता प्रारूप 2072 बमोजिम शिक्षकको सक्षमता तलका मध्ये कुन होइन? ए विषयवस्तुको ज्ञान, बी समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान, सी सिकारु सम्बन्धी ज्ञान, डी कानुनी आधार तथा पेसागत आचार संहिता। सही जवाफ रहेको छ अप्सन बी समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान। प्रश्न नम्बर 16, शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी को सुरुवात कहिलेदेखि भयो? ए आर्थिक वर्ष 2065-66, बी आर्थिक वर्ष 2066-67, सी आर्थिक वर्ष 2067-68, डी आर्थिक वर्ष 2068-69। सही जवाफ रहेको छ अप्सन डी आर्थिक वर्ष 2068-69। नेक्स्ट प्रश्न नम्बर 17, शिक्षक तालिममा शिक्षकको कुन ज्ञान वा सिप अभिवृद्धिमा जोड दिइन्छ? ए विषयवस्तुको ज्ञान, बी शिक्षण कार्य कौशल, सी व्यवहारिक ज्ञान, डी समय सान्दर्भिक प्राविधिक ज्ञान र सिप। सही जवाफ रहेको छ अप्सन बी शिक्षण कार्य कौशल। नेक्स्ट प्रश्न नम्बर 18, जान्न, गर्न, बढ्न र सँगै जिउनको लागि सिकाइ भनी गुणस्तरीय शिक्षालाई चार खम्बाको रूपमा परिभाषित कसले गरेको हो? A UNESCO, B UNICEF, C JICA, D विश्व स्वास्थ्य सङ्गठन। सही जवाफ रहेको छ अप्सन ए युनेस्को। प्रश्न नम्बर 19, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख गरिएको छ? ए आवधिक योजना, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप, सी विद्यालय क्षेत्र विकास योजना, डी राष्ट्रिय शिक्षा नीति। सही जवाफ रहेको छ अप्सन बी राष्ट्रिय पाठ्यक्रम प्रारूप। प्रश्न नम्बर 20, माध्यमिक शिक्षाको कक्षा 9 देखि नै प्रारम्भ हुने गरी पाठ्यक्रम रोजगारमूलक, प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी समावेश गरिने पक्षमा कसले जोड दिएको छ? ए आवधिक योजना, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप, सी विद्यालय क्षेत्र विकास योजना, डी राष्ट्रिय शिक्षा नीति। सही जवाफ रहेको छ अप्सन डी राष्ट्रिय शिक्षा नीति। प्रश्न नम्बर 21, तलका मध्ये कुन पक्षसँग जोडिएर गरिने शासन पद्धति सुशासन हो? ए समावेशिता र समता, बी स्वतन्त्रता र सहभागिता, सी खुलापन र पारदर्शिता, डी माथिका सबै। सही जवाफ रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, नागरिक बडापत्रले सुशासनको कुन कुरालाई प्रवर्धन गर्दछ? ए प्रभावकारिता, बी पारदर्शिता, सी जवाबदेहिता, डी उत्तरदायित्व। सही जवाफ रहेको छ अप्सन डी उत्तरदायित्व। प्रश्न नम्बर 23, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका तलको मध्ये कुन हो? ए विद्यार्थीलाई सिकाइको केन्द्रबिन्दुमा राख्नु, बी विद्यार्थीको क्षमता विकासमा सहजकर्ताको भूमिका खेल्नु, सी विद्यार्थीको समान नेतृत्वको प्रदान गर्ने, डी माथिका सबै। सही जवाफ रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24, द्वन्द्व खराब हो, यसले विनाश निम्त्याउँछ, यो आउन दिनु हुँदैन, यसलाई तत्काल दबाउनु पर्छ भन्ने मान्यता कस्तो छ? ए परम्परागत, बी आधुनिक, सी समसामयिक, डी उत्तर आधुनिक। सही जवाफ रहेको छ अप्सन ए परम्परागत। प्रश्न नम्बर 25, विद्युतीय सुशासन अन्तर्गत सिकारु र सहजकर्ता आम्ने सामने नभएर पनि विभिन्न प्रविधिको माध्यमबाट आम्ने सामने भएर जस्तै गरी सोझो सम्पर्कमा रहेर कुराकानी र अन्तर्क्रियाका माध्यमबाट सिक्ने सिकाउने अनलाइन पद्धतिलाई के भनिन्छ? A e-learning, B virtual classroom learning, C multimedia, D cyber learning. सही जवाफ रहेको छ option B virtual classroom learning. प्रश्न नम्बर 26, तलका मध्ये कुन क्रियाकलाप बौद्धिक विकाससँग सम्बन्धित छैन? ए वक्तृत्व कला, बी पिटी, सी हिज्जे, डी हाजिरी जवाफ। सही जवाफ रहेको छ अप्सन बी पिटी। नेक्स्ट प्रश्न नम्बर 27, पुस्तकालयको प्रारम्भ कहिले भएको थियो? ए ईसापूर्व 1500, बी ईसापूर्व 6500, सी ईसापूर्व 5500,
100।
सी ईसापूर्व 5900। सही जवाफ रहेको छ अप्सन सी ईसापूर्व प्रश्न नम्बर 28, तलका मध्ये सन्दर्भ सामग्रीमा कुन पर्दैन?
5500।
ए इन्साइक्लोपेडिया, बी शब्दकोश, सी बालकथा र चित्रकथा, डी पाठ्यपुस्तक। सही जवाफ रहेको छ अप्सन डी पाठ्यपुस्तक। प्रश्न नम्बर 29, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले स्थानीय विषय र वा मातृभाषा कति पूर्णाङ्कको हुने गरी तोकेको छ? ए 50 पूर्णाङ्क, बी 75 पूर्णाङ्क, सी 30 पूर्णाङ्क, डी 100 पूर्णाङ्क। सही जवाफ रहेको छ अप्सन डी 100 पूर्णाङ्क। नेक्स्ट प्रश्न नम्बर 30, हाल एकीकृत पाठ्यक्रम कति कक्षासम्म कार्यान्वयनमा छ? ए कक्षा 1, बी कक्षा 2, सी कक्षा 3, डी कक्षा 10। सही जवाफ रहेको छ अप्सन सी कक्षा 3। प्रश्न नम्बर 31, अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर, ठोसबाट भावनात्मकतातर्फ जाने शिक्षण विधि कुन हो? ए आगमन विधि, बी निगमन विधि, सी मेन्टोरिङ विधि, डी खोज विधि। सही जवाफ रहेको छ अप्सन ए आगमन विधि। प्रश्न नम्बर 32, महामारी र विपदको समयमा गर्न सकिने शिक्षणको कार्यहरू तलका मध्ये कुन हुन्? ए रेडियो शिक्षा, बी टेलिभिजन शिक्षा, सी अनलाइन शिक्षा, डी माथिका सबै। सही जवाफ रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, तलका मध्ये शिक्षक केन्द्रित शिक्षण विधि कुन हो? ए खोज अनुसन्धान, बी शैक्षणिक अनुसन्धान, सी प्रश्नोत्तर, डी गृह कार्य। सही जवाफ रहेको छ अप्सन सी प्रश्नोत्तर। प्रश्न नम्बर 34, गुणवादी सिद्धान्त अनुसार शैक्षिक नेतृत्वको गुण कुन होइन? ए नेतृत्वले अनुयायी भन्दा भिन्न मान्ने, बी नेतृत्वले अनुयायी जस्तै सहकर्मी ठान्ने, सी ठुलो मान्छे नेता हुन्छ भन्ने ठान्ने, डी उत्प्रेरित, जेहनदार र आत्मविश्वासी व्यक्ति। सही जवाब रहेको छ अप्सन बी नेतृत्वले अनुयायी जस्तै सहकर्मी ठान्ने। प्रश्न नम्बर 35, स्मृति वा प्रत्यावाहन प्रश्न कुनसँग सम्बन्धित छ? ए छोटो उत्तर आउने प्रश्न, बी बहुवैकल्पिक प्रश्न, सी निबन्धनात्मक प्रश्न, डी ठिक बेठिक प्रश्न। सही जवाब रहेको छ अप्सन ए छोटो उत्तर आउने प्रश्न। प्रश्न नम्बर 36, नेपालमा लेटर ग्रेडिङ प्रणालीमा कतिवटा अक्षरहरूको प्रतिनिधित्व गरिने व्यवस्था छ? ए 6वटा, बी 7वटा, सी 8वटा, डी 9वटा। सही जवाब रहेको छ अप्सन सी 8वटा। प्रश्न नम्बर 37, स्तरीकृत परीक्षाको निर्माण कसले गर्दछ? ए विषय शिक्षक, बी प्रअ, सी विषय विज्ञ, डी बिनी। सही जवाब रहेको छ अप्सन सी विषय विज्ञ। प्रश्न नम्बर 38, कक्षा कोठामा विद्यार्थीको समूह निर्माण गर्ने आधार कुन होइन? ए रुचिका आधारमा, बी स्तर र आवश्यकता, सी क्षमताका आधारमा, डी भौगोलिक अवस्था र भूबनोट। सही जवाब रहेको छ अप्सन डी भौगोलिक अवस्था र भूबनोट। प्रश्न नम्बर 39, नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरियो? ए 2065देखि, बी 2066देखि, सी 2067देखि, डी 2068देखि। सही जवाब रहेको छ अप्सन बी 2066देखि। प्रश्न नम्बर 40, मनोविज्ञानमा घटना अध्ययनका पिता भनेर कसलाई चिनिन्छ? A Barney Gasser, B Sigmund Freud, C Little Hans, D Best Khan. सही जवाब रहेको छ अप्सन ए बर्ने ग्यासर। प्रश्न नम्बर 41, दैनिक पाठ योजनाका अङ्गको क्रम कुन हो? ए उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य। बी उद्देश्य, शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन, गृह कार्य। सी शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, उद्देश्य र मूल्याङ्कन, गृह कार्य। डी उद्देश्य, शिक्षण क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। सही जवाब रहेको छ अप्सन ए उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। प्रश्न नम्बर 42, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक हुन्छ? ए विभिन्न सिप तथा धारणाको विकास गर्न, बी सिकाइ अनुभव र सोचाइ क्षेत्रको विकास गर्न, सी सिकाइलाई दिगो र अर्थपूर्ण बनाउन, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन बी सिकाइ अनुभव र सोचाइ क्षेत्रको विकास गर्न। प्रश्न नम्बर 43, दिएको मध्ये कुन श्रव्य सामग्री होइन? A radio, B gramophone, C tape recorder, D television. सही जवाब रहेको छ अप्सन डी टेलिभिजन। प्रश्न नम्बर 44, कम्प्युटरमा स्लाइड बनाई मल्टिमिडियाको माध्यमबाट प्रदर्शन गर्न कुन सफ्टवेयरको आवश्यकता पर्दछ? A MS Word, B MS Excel, C MS PowerPoint, D MS Paint. सही जवाब रहेको छ option C MS PowerPoint. Next प्रश्न नम्बर 45, कम्प्युटर वा कम्प्युटर नेटवर्कको प्रयोग गरी गरिने अपराधलाई कुन अपराधको रूपमा चिनिन्छ? ए साइबर अपराध, बी कम्प्युटर अपराध, सी इन्टरनेट अपराध, डी सफ्टवेयर अपराध। सही जवाब रहेको छ अप्सन ए साइबर अपराध। नेक्स्ट प्रश्न नम्बर 46, दिएको शब्द जोडीबाट एक भिन्न जोडी पहिचान गर्नुहोस्। A day night, B up down, C across along, D small large. सही जवाब रहेको छ अप्सन सी एक्रस एलङ। प्रश्न नम्बर 47, दिएको शब्द समूहमा नमिल्ने शब्द कुन हो? Heart, hand, lips, nose. Option A heart, option B lips, option C hands, option D nose. सही जवाब रहेको छ अप्सन ए हर्ट्स। प्रश्न नम्बर 48, दिएको मध्ये कुन हार्डवेयरमा पर्दैन? A monitor, B printer, C mouse, D spreadsheet. सही जवाब रहेको छ अप्सन डी स्प्रेडसिट। नेक्स्ट प्रश्न number 49, which is not type of computer on the basis of size? A micro computer, B digital computer, C mainframe computer, D super computer. सही जवाब रहेको छ अप्सन बी डिजिटल कम्प्युटर। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न, रुबीको रातो जस्तै निलमको के हुन्छ? ए सेतो, बी निलो, सी हरियो, डी पहेँलो। सही जवाब रहेको छ अप्सन बी निलो। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को भागमा भेटौँला। नमस्कार।